मलाई यो मिल्यो, म एकदम खुसी छु। आजसम्म हिजोसम्म बिहानसम्म म दुखी नै थिएँ, भित्र मन रोगै थियो। अहिले चाहिँ खुसी छु, आत्मा खुसी छ। अब यो नागरिकता मेरो हातमा पऱ्यो भने चाहिँ अति खुसी हुने, झनै खुसी हुनेछु। यतिमा
जन्मेबाट दुःखै दुःख। म यो देशको नागरिक हो भने कुनै पहिचान थिएन, आधार थिएन।
थिएन थिएन।
अब तपाईँ त हिरो भन्नुभयो
यहाँदेखि पहिला त अब कसैले मलाई
बुढेसकालको हिरो है, किनभने आधार छ। अब यो देशको नागरिक हो भने ठुलो हिरो होइन र?
हजुर
हो नि है।
हजुर हजुर
हेर्नु त कति दुःख गर्नुभयो, कागज प्रक्रियाहरू सबै गर्नलाई। तर बुवाको मुहारमा जति दुःख भए पनि भित्री मनमा धेरै हाँसो देखिन्थ्यो हो।
हजुर हजुर हजुर।
आज कहाँ कहाँ धाउनु भयो हजुरले?
धाउन त कहाँ धाएँ कहाँ धाइनँ, धाउनका कुरा कति हजुर 12 वर्षसम्म कति दुःख पाएँ।
12 वर्षसम्म। हजुर,
अब गाउँमा पनि कतिले हेप्यो मलाई, कतिले चेप्यो मलाई, तेरो त अब नागरिकता पनि छैन, तँ त यहाँको नागरिकै होइनस्, तँसाले ल त्यहाँबाट भगाउन पनि सक्छ भनेर गाउँकाले पनि कति भन्दैछन्, अझ भन्दै थिए।
खबरदारी हेर्नुहोस्, जसले देबिराम बुवालाई हप्काउँथ्यो त यो देशको नागरिक होइन, तैँले कुनै पनि सुविधा पाउन्नस् भनेर धेरै देबिराम बुवालाई धेरै दबाउने प्रयास गरिन्थ्यो नि।
हेर्ने त्यस्तो धोका पाएँ।
अब हेर्नुहोस् कागज, यो कागज हेर्नुहोस्, अझै पनि हामीले अर्को कागज देखाउन बाँकी छ है नागरिकता।
हजुर हजुर।
दर्शक पनि हेर्नुहोस् त, यो 8-20 नगरपालिका वार्ड नम्बर 7 को यो दृश्य देखाइरहँदा कता कता मन धेरै खुसी भएको छ। साँच्चीकै भन्यो भन्दा तपाईँले दृश्यमा यी कैद गरेका फेसहरू तपाईँले चिनिसक्नु भएको छ। विशेष गरी बिचमा बस्नुभएको देबिराम बुवा 5 पुस्तादेखि यो देशको अनागरिक, म यो देशको अहिलेसम्म कुनै पनि आधार थिएन। हेर्नुहोस् त, 12 वर्षसम्म धेरै धाउनु भयो, कसैले बनाइदिन्छु भने कसैले बनाइदिन्न भने, तर बाहिर बाहिर कुराहरू धेरै गयो। धेरैको चासो थियो उसको परिवार कोही न कोही होलान्, त्यहाँसम्म पुग्नुहोस् न भन्दाखेरि हामी कमेन्टको आधारमा हामी खोजनीति गर्दै धेरै दिनपछि हेर्नुहोस् त त्यो बाटो कठिन कठिन यात्रा बावजुद पनि हामी वडा कार्यालयमा आउन पुग्यौँ। हेर्नुहोस् त, देबिराम एक्लो हुनु हुँदो रहेछ, देवीरामका यहाँ धेरै आफन्त हुँदो रहेछ, किनकि पुर्खाले दिएको दुःख अहिलेसम्म देवीरामले भोगिरहेका रहेछन्। तर कहानी भने छुट्टै छ, किनकि हामीले यसमा यथार्थ कुरा सुनाउन पनि गाह्रो छ। हेर्नुहोस् त, अहिले वडा कार्यालयका वडा अध्यक्ष जयसिंह कठायत, समाजसेवी आदरणीय व्यक्तित्व, साथै विद्यालयको व्यवस्थापनको अध्यक्ष र सचिव, र हेर्नुहोस् त उहाँकै आफन्त भतिज पनि उहाँ पनि नजिकै हुनुहुन्छ। धेरै खुसी छु। अझै पनि 50% मात्रै काम भएको छ। वडा कार्यालयबाट हामीले सबै प्रमाण बनाइसकेका छौँ। उहाँको आफन्तको, उहाँको सबै नाते गोत्यारको, उहाँ वास्तवमा यो ठाउँमा जन्मिनु भएको हो कि होइन, उहाँको बाजे पुर्खाहरू के हो भने सबै कुरा पत्ता लगाइसकेपछि कागजी रूपमा हामीले यति धेरै प्रमाण जुटाएका छौँ।
त्यसलाई अब समर्थन गर्दै जुन अर्को कागज देखाउन बाँकी छ भन्नुभयो, यो प्रमाण नेपाली नागरिक हो, त्यसको लागि हामी मानौँ न कुनै ठाउँमा पनि जान हामी शनाखत गर्न तयार छौँ, गरी पनि सक्यौँ।
हजुर हजुर।
र दैलेखमा पनि सिडिओ साहबले चाहिँ यो सल्लाह दिएर, उहाँको सल्लाह लिएर नि हाम्रो पत्रकार टिमले र यहाँको चाहिँ वडाले मैले भनौँ न आफूले व्यक्तिगत रूपमा पनि उहाँसँग चाहिँ सल्लाह लिएरै यो कागजात गरेका छौँ। र म एकदमै ढुक्क छु र उहाँको नागरिकता आइतबारको दिन उहाँको नागरिकता दैलेखमा बन्छ। यसमा मेरो त दुई मात्रै छैन। मैले त्यही भएर यो सबै कागजात यहीँ चाहिन्छन् भनेर दुःख गरेर भनौँ न यो चाहिँ कागज जुटाउने प्रयासमा उहाँलाई पनि हामीले देवीरामजीलाई पनि दुःख दियौँ र हाम्रो गाउँका अरू हाम्रो तिमिल्सिना परिवार, हाम्रो गुरु आदरणीय गुरु परिवारलाई पनि हामीले दुःख दियौँ। हामीले भनौँ न वडा कार्यालयले अब दुःख दिनु के, यो प्रमाणको लागि त सबै कोही दौडधुप गर्नुपर्ने भयो, कसैले फोटा खिच्नुपर्ने भयो, कसैले कसैले भनिदिनु पर्ने भयो। त्यसो भएको कारणले सम्झाउनु बुझाउन पनि मलाई पनि हामीलाई अब हाम्रो गुरु र मलाई पनि त 3-4 दिन यही लाग्यो यसैमा।
लागेको।
त्यसो भएको कारणले अब चाहिँ यो नागरिकता बन्छ, यसमा दुई मत नहोला भन्ने म बुझ्छु। हाम्रो सिडिओ साहबले पनि बुझ्नुहुन्छ। नेपाली नागरिक निश्चित उहाँ नेपाली नागरिक हो, वंश अब 4 पुस्ता उहाँ चाहिँ भयो। त्यसो भएको कारणले यहीँबाट हामीले कुनै अब तराईतिरको विदेश घुसपैठको होइन, केही होइन, तिमिल्सिना परिवारको वंश हो। तिमिल्सिना परिवार नै हामी अब यहाँ चाहिँ 4-5 जना यहाँ उसमा चाहिँ मुचुल्कामा पनि हामीले राखेका छौँ र शनाखत गर्न पनि जानुहुन्छ। यो कुरा हामीले देखेकै हौँ। सबै कुरा हाम्रो बुबाजेले पनि हामीसँग पनि उहाँको यो फल्नाको छोरो हो, फल्नाको नाति हो, यो यसो यसो कारणले बाहिर बाहिर बस्ने कुराहरू पनि कारणहरू छन् पूर्व, त्यस कारणले ती कारणको कुरा पनि हामीलाई थाहा भएको हुँदा र यहाँको बासिन्दा र यहाँको हाम्रो तिमिल्सिना परिवार नै भएको कुरा हामीलाई निश्चित पनि थाहा छ। यसको लागि कुनै दायाँ बायाँ कुनै काहीँ होइन भन्ने कुरा भयो भने म त्यसको लागि कुन समस्या कहाँ के गर्नुपर्छ म त्यसको लागि तयार छु।
एकदम सही भन्नुभयो। त्यत्तिकै स्पष्टीकरण कागज प्रक्रिया दिने कुनै पनि निकायको छैन। सबै कुरा यथार्थ, यहाँको वास्तविकता, यहाँ कुन ठाउँको हो, कुन बुवा आमा जन्मे, 5 पुस्तासम्म सबै खुलाएको छ। अनि यता अलिकति आदरणीय व्यक्तित्व हुनुहुन्छ, सर के भन्नु चाहनुहुन्छ? सबै तपाईँलाई धन्यवाद दिन चाहन्छु।
म के भन्नु भने सबभन्दा यो पत्रकार टिमलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
दोस्रो यहाँको कार्यालय हाम्रो वडा अध्यक्ष जयसिंह गठाज्यूलाई र हाम्रो सचिवलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के हो भने 12 वर्षसम्म केही नागरिकता नपाउनको केही कारणले हो, काकाको भनौँ न, काकाको नागरिकता नपाउने केही कारण हो।
कारणै रहेछ नि, कारणै रहेछ।
त्यो कारण अब अन्त्य गरेको हो हामीहरूले, तिमेल सेना परिवारले अन्त्य गरेको गरेर नै हामी शनाखतमा रही, सर्जी मुजुल्कामा रही जसरी भए पनि नागरिकता बन्नुपर्छ। यदि बनेन भने जिल्ला प्रशासन कार्यालय म दिल्ली प्रसाद उपाध्यायलाई बोलाउनुपर्छ। म जसरी भए पनि नागरिकता दिलाउन तयार हुनेछु।
धन्य छु, धन्य छु, धन्य छु। यो शब्दभन्दा मलाई बोल्नु केही पनि छैन, यति धेरै गन्दा छ। अनि थोरै यता सचिवसँग हुन्छ,
एकदमै खुसी लागेको छ। उहाँको सिफारिस जसरी हामीले वडाबाट बनायौँ त्यसरी सिडिओ कार्यालयबाट नागरिकता बनेको हामीले यसरी देख्न पायौँ भने तपाईँहरूको च्यानल मार्फत अथवा तपाईँको टिम फेरि आउनुहुन्छ कि होइन, देख्न पायौँ भने एकदमै खुसी लाग्नेछ।
हजुर खुसी हुन्छ, किनकि कुनै पनि एउटा देशको नागरिकले आफ्नो स्थानीय सरकारबाट सबै पहल गर्ने त्यो नागरिकता पाउँछ भने हाम्रो मात्रै खुसी होइन, यो समाज, आफन्त, देशकै खुसी हो।
उहाँ।
हेर्नुहोस् त, अब सबैले एकै नासले कपडा लगाउँदाखेरि यहाँ मात्रै हिलोमा किन आउनुभयो भन्ने कमेन्ट पनि आउँछ। हेर्नुहोस् त, यो अहिले असारे रोपाइँ चलिरहेको छ, खेत खेतमा रोपाइँ जोस लागिरहेका छन् सबै गाउँघरमा। आफ्नो रोपाइँ खेतमा राखेका ती गोरुहरू एक ठाउँमा थाती राखेर हलो ज्वारी जसरी आउनु भएको छ। विशेष गरी देबिरामको भतिज हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ?
धन्यवाद। कोही पनि नेपाली दाजुभाइहरू नेपालमा जन्मिएको हुर्किएको हुनाले नेपाली नागरिक पाउनुपर्छ अनिवार्य पनि, किन अहिलेको अवस्थामा बालबालिकालाई पढ्न लेख्नदेखि लिएर अनि सरकारी सेवा सुविधाहरू वञ्चित हुन्छ नागरिकता भए, नागरिक बन्न सकेन भने। तर उहाँ त स्पेसल नागरिक नै हो होइन, नागरिक भन्दा मेरो आफ्नै बाजे हो, बाजेकै सन्तति हो, हाम्रै बाजेको सन्तति परिवारकै वंशजकै मान्छे हो। विविध कारणले आउनु सक्नु भएन होला, कुनै कोही त्रुटि भयो होला, उहाँमाथि भयो होला र अन्य कुनैमाथि भयो होला। त्यसरी नागरिक बन्नुपर्छ, उहाँले नागरिकता पाउनुपर्छ। यस्ता अन्य कोही नेपाली दाजुभाइ कुना कोप्चातिर लुकेका छन् भने पनि उहाँहरूलाई यो सुझाव जाओस् र नागरिकता यसरी बन्दो रहेछ, यसो हुँदो रहेछ, खोजी नीति गर्नु पर्दैन भन्ने सुझाव जाओस्, बन्नुपर्छ मेरो मान्यता।
धन्यवाद। मैले अलिकति के कुरा सोध्न मैले भन्न चाहेँ भने देबिराम 8-20 नगरपालिकाको दैलेखमा जन्मेका रहेछन्। देबिरामले यतिका वर्षसम्म उनको बाउबाजेले किन नागरिकता बनाएनन्, किन जन्मदर्ता बनाएनन् भने किनकि सम्बन्धित ठाउँमा आएर विभिन्न कागज प्रक्रिया नपुर्याउँदा आज आफै दुःख भोग्नु परेको छ। हेर्नुहोस् त, देबिरामका 3 पुस्ताले जतिसम्म दुःख पाए पाए, अबका पुस्ताले दुःख पाउनु हुँदैन भनेर हामीले 8-8 घन्टाको त्यो बडाताल गाउँपालिकाको गाइने गाडामा हामी गएका थियौँ। ती बच्चा बच्ची, ती बालबच्चा, ती नाति नातिनाको दुःख हेर्दा पनि निकै नाजुक देखिन्थ्यो। हेर्नुहोस् त, त्यसपछि हामी फलोअप गर्दै दैलेख जिल्लामा आउँदाखेरि वास्तविकता सबै कुरा थाहा पायौँ। आज यो परिवार, यो समाज, यो मिडियाकर्मी अनि सबै देश हाँसिरहेको देख्न पाउँछौँ। हेर्नुहोस् त, अब हामी छिट्टै देबिराम बुवाले नागरिकता पाउनुहुन्छ है। ल, के भन्नुहुन्छ विशेष आफन्तलाई के भन्नुहुन्छ, सबैलाई एउटा त्यसलाई के भन्नुहुन्छ?
हजुर, म पाउँछु, पाएर खुसी छु। वडा अध्यक्षलाई पनि धन्यवाद दिन्छु, वडा अध्यक्षबाट पनि खुसी छु, सचिवज्यूबाट पनि खुसी छु।
धन्यवाद दिनु।
मेरा चाहिँ भएका नातिहुरी भतिजुरी सानो लाग्ने जतिहुरी कोही बाजे पर्छन् भने पनि, कोही एकजना काकु बाबु पर्छन् भने पनि उनीहरूलाई धन्यवाद दिन्छु। एकदम खुसी छु, उहाँहरूले मलाई जुटाइदिनु भयो, राम्रो बनाइदिनु भयो, यति भन्न चाहन्छु।
खुसी हुनुहुन्छ। अब तपाईँ एक्लो त हुनुहुँदो रहेछ नि त, थाहा भयो त, अब झुट बोल्नु पर्दैन है।
नाइ नाइ, अब म एक्लो छैन, नाइ नाइ।
तपाईँको आफन्त तपाईँको नातेदार रहेछन् भन्ने थाहा भयो नि त।